साथीहरू स्वागत छ फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। हाम्रो बाबामा चाहिँ एउटै फ्रेममा देखिरहेछ, बाउ पर हल्लिरहेछ, आमा यता हल्लिरहेछ।
अनि बाउ र आमा एउटै उमा नदेखि चाहिँ कहाँबाट विशिष्ट जाँठाहरू,
कहाँबाट विशिष्ट जाँठाहरू।
डाइलग हानेको हेर न फेरि, एउटै फ्रेममा देखिरहेछ भने कि के भन्छ मान्छे, के भन्नु खोजेको हौ? आमैले सम्झाउँदा। ल अब हामी के भात खाइदिनु?
भात खान्छौ कि
के को आज पनि उयो होइन
के के खान्छौ?
आमा, उयो के परे यो ठुलो हड्डी चाहिँ मलाई दिनु ल, मस्त मजाले खाइदिन्छ यो ठुलो हड्डी चाहिँ ल।
के सबै खा पनि, तर भाउजू त खाँदैन आज त।
ए सुडी भाउजू, ए मङ्गलबार हो आज, मङ्गलबार हो? ए गल्ती भइगएछ नि, रिस उठाउनु जानुपर्छ सुडीलाई। मङ्गलबार त सानो बिच्किँदैन म त, व्रत हो कि,
त्यो फुचेहरू खायो भात अरे।
व्रतको दिन त फायर हुन्छ नि केटाहरू। ए केटाहरू अरे सुडी त फुचीहरूले भात खायो? हँ फुचीहरूले भात खायो? ए खाइसक्यो अरे आमा। एकछिन ल्याङ लगाउनु अब साथीहरू, सुडीलाई ल्याङ हान्नुपर्छ कि एकछिन, व्रतको दिन त लास्ट बिच्किन्छ नि त फेरि। ए सुडी मस्त तन्किरहेको रहेछ, होस् डिस्टर्ब नगरौँ ल।
लसुनको क्या टुप्पा काटेर गर्दा पो मजाले उयो भएको हुँदैन।
आकुमत फेरि जा हेर्नलाई, फेरि जा हेर्नलाई।
खाऊ खाऊ खाऊ।
ओएमजी यति मजाले खाऊ खाऊ त कहिले भन्दैन त आज भन्नु त। हो साथीहरू,
केमै छ जतिको बेइज्जतै गरिसक्यो हौ, सबैलाई देखाएर केही छैन।
यो भाउजूको फेरि चाहिँ ओ मलाई यस्तो आएन त।
किन आएन?
अँ दिलकुमार दिदी घोटाला।
के नै छ जत्तिकै
यो रोटी बिग्रिसक्यो रोटी।
एउटा भएको खानेकुरा पनि देख्नु सक्दैन हौ क्या।
अब यो यस्तो हो क्या, सुगर हुनसक्छ कि? अँ भन्न, यो चाहिँ एक दुईवटा चाहिँ भ्याइदिइहाल्नुपर्छ।
काम पाउँदैन नि त।
अरू पनि
8 बजे सुतेर उठ्छ। अहिले एक थाल मासी भात घिचेर आएर पनि हेर न त्यहाँ।
मासु भात खाएको छैन रोटी फेरि।
मासी भात खाएन अरे, भर्खर भात खाएर आएको होइन अहिले।
आज मेरो उयो के पऱ्यो,
केही देख्नु नहुने हौ, कस्तो छ भनेर चाख्नु त हौ। कसले भात भुतुङ पारेर सबै खाएर मरिसकेको रहेछ। के हुन्छ यहाँ? बासे चौरी खै अरू बेला त महिनामा दुईपल्ट लान्थ्यो, आजकल त बासे चौरी पनि लाँदैन,
कसले
जम पनि भन्दैन।
सक्दैन बोल्दै, सक्दैन बोल्दै।
ए ऊ पैसा आइरहेछ। अचेल त हामीलाई टाइम नै नदिने भएको छ।
टेन्सन नगर, म लान्छु अब।
कहिले? भोलि? भोलि
अलिक ठुलो हेर्नु हुनु दिन्न। ल पैसा निकाल नि त। ए व्रत होइन?
म खान्न हौ आज। तिमीलाई चाहिँ केही देख्नु हुँदैन, केही देख्नु हुँदैन, जाऊ तिम्रो घर। रिस उठिरहेछ है आज मलाई।
अझ के अरे, जाऊ तिम्रो घर। फेरि
आमामामामामामा
के चियाउँदैछ फेरि, के गर्दैछ त? सुतिरहेछ?
कहीँ कुलङ्गा
सुतिरहेछ।
छातीमा हात राखिवरी पुरा सुति पो राखेको। अहिले भुँडी नरान्जेलसम्म तर मर गरेर गीत गायो, यो गरो, अनि खोजेर त्यसको नाइटो उछिटिने गरी खायो खायो, अनि अहिले छातीमा हात राखेर सुतिरहेछ। भोलि लैजाऊ न बासा चौरी,
पैसा पैसा खोइ, पैसा कहाँबाट ल्याउनु?
तिमी र म जाउँ चोरौँ।
तिमी र म जाउँ चोरौँ।
अस्तिको यहाँको निकालौँ।
कहाँको?
हजुर देउसीको निकाल्नु परेन? ए
त्यो अर्को साल ब्याज सुद्धा निकालेर
होस्, बरु भोलि नै निकाल्नु दामी हुन्छ। 1000 रुपियाँ झिक्नु कि म अरू झिक्छु।
1000 रुपियाँ
अनि हाम्रोबाट 1000 रुपियाँ लगाएको होइन?
आफ्नो मन खुसीको दान हुन्छ नि, तिम्रोमा जति झिको मैले पनि त्यति झिक्नुपर्छ भन्ने केही हुन्छ? ओइ दाना दाना खालको हुँदो रहेछ, केही खानु दिँदैन हौ, खानु पनि छ्या।
त्यो
उता लैजाऊ है जुठो,
अहिले छुट्टै चिज पनि खानु हुन्छ। कसरी छुट्टो हुन्छ खोरभित्रको? ए खुवाउनु आँटेको हो र मैले।
केही खानु दिँदैन हौ, यसो राखेर कोही कोही बेला खामै भनौँ अघि आइपुग्छ हौ अन मासलालाई
यस्तो खालको देवर त पाउँदैन कहिले पनि।
यस्तो। ल
दिलकुमारी भोलि ल
रिसायो दिलकुमारी पनि, सगुन गयो भनेर यहाँ रुको हेर न,
500 झिक न। को को रुको? ए छाया।
कति माया लाग्यो क्या।
बाध्य गर्दै भयो, कराउँदै हो भने माया त गर्छ नि त।
कराउनु चाहिँ ओभर कराउँछ कि, तर माया त गर्छ क्या केटाकेटीलाई, तडपाउनु चाहिँ दह्रो तडपाउँछ हौ। भोलि पर्सि त्यसको छोराछोरीलाई के गर्छ होला? यहाँ त्यो सानो फुच्चेलाई
उठ भन्दा उठ, बस भन्दा बस।
तिम्रो हातको अत्रो हात बोक्नु लगाएछ कि, तिम्रो हातको अत्रो भन्दै रुँदै बोकिरहेको हुन्छ।
बोल्न जाने हो नि त्यसो भए।
लैजाऊ न हौ, लैजाऊ साला जाउँ मुलाङ मोरी लानु के छ र, मुलाङ गएर साला 5वटा बियर हानिवरी आउँछु। अब खाइदिने हो जे पाए त्यही
यतिसम्म बोलिसकेपछि साथीहरू बुझ्ने कि बुढाबुढीको ठक ठक ठक।
हान्छु साला। यो जति राम्रो गर्दा पनि कहिल्यै नहुँदो रहेछ कि जिन्दगीमा।
यतिसम्म बोल्ने भइसकेपछि, डायलग हानिसकेपछि हामी इष्टमित्र छरछिमेकी आफन्तले के बुझ्नुपर्छ भने
तिम्रो उयो हक नै बुझ्नुपर्छ।
बुढाबुढीको परालमा आगो चाहिँ कसले झुसो कि आफै झोसो कि कसले झोसो,
के
ठ्याक्का ठुक्का भएर होइन बुढाबुढीको।
के भएर ठ्याक्का ठुक्क पर्नु हौ? खान्छु भन्दैमा ठ्याक्का ठुक्क परिहाल्छ?
यो खालको डायलग त हतपत सुनिँदैन, नत्र त मेरो चाउले।
खान्छु भन्दा त ए भन्छु मेरो चाउले एलटी जत्तिकै हाँसेर मरो।
एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, भाइ मैजरो भनेको के हो भनेर सोध्नुभएको त अघि मलाई म्यासेजमा। मैजरो भनेको चाहिँ दिदी जुन काम गर्दै गरेको त्यो अन्तिम पार्ट हुन्छ नि, अन्तिम लास्टको समय सकिने बेला त्यसलाई चाहिँ मैजरो भन्छ। जस्तै कुनै त तपाईँले काम सुरु गर्नुभएको छ भने अब त्यसलाई सकिने बेला चाहिँ, अब त्यो काम सकिने बेला तपाईँले यसो सानोतिनो यसो कसैले चाहिँ अब जस्तै अब धानको उयसमा चाहिँ भनेको अब सबै यताउता सक्छ अनि धान काटिसक्छ, काटिसकेर टक्क पहिला पहिला त कुन्यु पछार्थ्यो नि त, अहिले पो थ्रेसर छ र। त्यतिखेर चाहिँ कुन्यु पछार्ने बेला लगभग लगभग 40-50 जना हुन्छ, ड्याङ्की ड्याङ पछार्छ है।
पहिला त हाम्रो त
ड्याङ्की ड्याङ पछारेपछि चाहिँ त्यो पछारेको दिन चाहिँ
होइन, धान काटेर झारेर थन्काइसकेपछि चाहिँ मैजारो भन्छ क्या।
अनि सबै थन्काइसक्छ। थन्काइसके त्यो झार्छ, झारेर अनि थन्काएको दिनलाई चाहिँ, झारेको दिनलाई पनि कसैले मैजरो नै मान्छ, थन्काउनेको लागि आफैले थन्काउँछ, नत्र भने चाहिँ प्रायः चाहिँ सबै धानहरू झारिसक्छ, काटिसक्छ, सबै गरिसक्छ, अनि धान थन्काउँछ।
अब रोप्दा पनि होइन,
त्यो दिनलाई चाहिँ अब त्यो दिनमा चाहिँ कसैले चाहिँ पार्टी दिन्छ क्या, सानो दिन अब के कति सक्छ, कुखुरा सुखुरा काटेर मासु सासु लिएर जाँड रक्सी यता त्यही त हो होइन मतलीहरूको।
कुखुरा सुखुराहरू काटेर। अनि त्यो
त्यो दिनलाई चाहिँ मैजरो भनिन्छ है त्यो चाहिँ।
अब धान रोप्दाखेरि जुन दिन अब त्यो बिउ राखेको ब्याडेलाई मेटाइन्छ नि, मेटाएर अब धान रोपिन्छ नि, त्यसलाई भन्छ मैजारो। खास चाहिँ हो भने मैजारो भनेको चाहिँ त्यो हो।
मैजरो भनेको चाहिँ खास चाहिँ धान रोपेर ए होइन त्यो बिउ काटिसकेर अनि रोपिसकेको दिनलाई मैजरो भन्छ होइन।
बिउ गरा।
त्यसलाई पनि भन्छ, तर यस्तो धान थन्काउने उसलाई पनि मैजरो भन्छ। जो कुनै पनि कामको इन्डिङ पोइन्टलाई चाहिँ मैजरो भन्छ भनौँ न, अन्तिम समयलाई चाहिँ।
उहिले उहिले त हाम्रो छोरी चेलीलाई धान भूमि पाथिदिन्थ्यो।
साँच्चै अहिले त दिँदैन त।
अहँ, हाम्रो त यत्रो सानो गरा तिन बहिनीलाई दिनुहुन्थ्यो होइन बुवाहरूले। अनि रम्फुर बजारमा धान बेच्नु लान्थ्यो उता नि झापा।
कहाँ हो रम्बुर बजार? कहाँ बसेको छुट्टीहरू पहिला अरे? झापा कुन ठाउँ?
हामी बारघाटे बसेको। यो पुकार बहिनीहरूको माइत घर छ नि, लालहन्द्रा नौसिटे, त्यस्तोमा बसेको नि। अनि रम्फुर बजार जान्थ्यो पनि त्यतिखेर त त्यो के हो उहिलेको बुढाबुढी एउटा फुली पनि किनेर लगाइदिनु नसक्नु क्या त्यो। अनि ममफुली अचेल पाउँदैन नि भाइ नि। अनि त्यो यस्तो त्यो पहिला अहिले पो ट्याक्ट उयो ठेसर लगाउँछ, पहिला त दाउनी गर्थ्यो नि त, दाउनी घुम्थ्यो नि त गोरुले।
दाउने घुमाउँथ्यो। आम्मामा सानो दिमाग खराब हुँदैन जे कुरो पनि म त फेरि अहिले हरेक कुरोले प्रविधि, हरेक कुरो टेक्नोलोजीहरू बढेपछि चाहिँ गाई गोरुहरूले गाई गोरु मतलब
छ्या हगेर गोरु खेदाउँदा खेदाउँदा गोरुले चाहिँ साह्रै आनन्द पाएको छ क्या।
गोरु राँगाहरूले
के आनन्द पाउनुलाई खाइहाल्छन् आनन्द पनि।
पनि सास्ती आनन्द पाएको छ। खानु त खान्छ खाँदैन अब के थाहा, अब
अनि त्यसपछि अनि रम्फुर बजार गयो, अनि त्यो दाउनी लगाएको त्यो खम्मारको त्यो पराल टकटकाएको धानले ममफुली साटेर खायो, भुजा छ्या।
मजा आउँछ बिन्दास त जिन्दगी त्यति होइन।
मधेसीले झिँगै झिँगा ल्याएको टाँसिएर झिँगा टाँसिएर मरिरहेको हुन्थ्यो।
अब त्यो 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 कहानी कथाहरू एक दिन मजाले गरौँला, भोलि चाहिँ जाउँ न ल।
पाइँदैन,
1000 रुपियाँ अस्तिको उयसको निकाल्नु तपाईँ।
लैजाऊ न पैसा निकालेर त जान्न, खुवाउँछौ भने जान्छु,
लु रिफीमा चाहिँ कसले खुवाउँछ छुट्टी?
तिमीले खुवाउँछौ नि आउँछ नि तिम्रो त, अनि उताबाट आउँछ, पोर्चुगलबाट,
मेरो चाहिँ कहाँबाट आउँछ? ए
पोर्चुगलबाट आउँछ।
माया लाग्दैन कान्छा देवरको? त्यत्रो घरको ऋण कति छ थाहा छ?
लाग्छ लाग्छ नि हौ, लाग्छ मलाई।
अनि
सबैको माया गर्छु र त मलाई सबैले हेप्छ त।
कसले हेपो? झन् मैले
सुरुमा त तिमी नै हेप्छौ।
मायाले झन् शान्त बुनु पनि भनिरहेको छु, जस्तो जस्तो भन्नु लाउँछ त्यसै त्यसै भनिरहेको छु है।
अहिले नबोला, मलाई रिस उठिरहेछ अहिले। म त एक डोको छाडा बोलिदिन्छु र
एक डोको छाडा बोलिदिन्छु।
एक डोको छाडा बोलिदिन्छ अरे साथीहरू अरू छुट्टीले। आज व्रत है, मङ्गलबारको दिन चाहिँ छाडा नबोल्नु है प्लिज, कृपया है। शान्त बुनु बुनु पनि होइन होला, शान्त बुने चाहिँ भन्नु पर्ला, बुने नानु।
लैजाऊ न 500
सबैले कमेन्ट हिजोको भिडियो कमेन्ट शान्त बुनु शान्त बुनु।
तिमी त हौ नि
अनि छुट्टी गर्ने आफै भन्नु होइन हो, अब भाव देवरले माया गर्दैन हो भन्छ, म जे भन्नु त्यही हो। अब शान्त बुनु भन्नुलाई चाहिँ म शान्तै बुनु भन्छु।
सबभन्दा कचडा चाहिँ तिमी चाहिँ हौ भाइरस।
अब यस्तो यस्तो हेर्नु साथीहरू, छिपी मरेर पनि होइन, टमाट बगेर पनि बुनु भन्नु लाउँछ र पनि म बुनै भन्दैछु। र पनि स्टिल अब मलाई कसैले सबैले हेला गरेर भन्छ, त्यो मेरो गल्ती हो त। अब सोच्ने हेर्ने
सबैभन्दा मलाई धेरै दिमाग ह्याङ गर्ने तिमी हौ भाइरस एउटा
कसले भन्ने हो देवर? यो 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 भाइरस देवर फेरि विदेश गएको बेला त हेर्नु फेरि थाहा नै होला, भाइ कहिले आउँछौ भन्ने स्याम्पू ल्याइदिँदैन सुटी त्यतिखेर नि, त्यतिखेर म डाइलग हान्छु।
दिमागको भाइरस। के गर्छौ? भन्दिनँ भन्दिनँ म त भन्दिनँ होस्।
स्याम्पू ल्याइदिन्छु भाइ, स्याम्पू पठाइदेऊ न, म पठाइदिन्छु विदेश गयो भने, इन्डिया गयो भने पनि पठाइदिन्छु ल। छिटो झिक्नु क्या तपाईँ, ठिकै छ तपाईँ धेर नझिक्नु। अस्ति अरू हामीले कति 1500 राखेको थियौँ होइन।
1500 राख्यो भने 1500 नागी गयो,
हजुर आए
1500 नागेन त्यतिखेर।
कसको कहाँनिर?
त्यहाँ पलान नै गरेर जाँदा पनि 1500को मात्रै खाने भन्दाखेरि पनि धेरै खाइहाल्यो।
ए माथि अस्ति।
अँ
अनि त्यही त भने नि त नि, तपाईँ 1000 रुपियाँ झिक्नु।
लु भयो, म त सुत्छु बरु घरमा। 1000 रुपियाँको त म त
अब देवर बाबु लाउरे होइन के होइन, अहिले सेलेरी आएको छैन, मेरो सेलेरी आएपछि बरु जाउँला भनेको छु मैले।
त्यो हातको घाँटीको ज्याकेटी राखेर जाउँ न,
यस्तो मान्छेलाई चाहिँ साथीहरू फेरि देवर मारा भन्छ है।
त्यो कानको हातको ज्याकेटी राखेर जाउँ न।
यो पित्तल हो, पित्तल कम छैन, डर छैन।
पित्तल भन्नु उता खोलेर फ्याल न,
यहाँ फ्यालिदिइहाल्नुपर्छ साह्रै सुड्डीले।
फ्याल त। आमा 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 फुस्किँदैन होला हौ आमा।
पित्तल हो, पित्तल कम छैन, डर छैन लाग्यो क्या त्यो पनि एउटा।
अन्त उता खोलेर फ्याल न, उतो उयोलाई लगाइदेऊ, उतो पुन्टुलाई लगाइदेऊ, उतो
खोलेर चाहिँ क्या फ्याल्नु छुट्टी।
पुन्टुलाई लगाइदेऊ न त,
यो पित्तल त यो
त्यो राखेर जाउँ न।
पनि अस्ति मैले त्यो के परे खोलेर एकचोटि पवनीले जस्तो लाग्छ हौ, पवनीले होइन भन्छ, पवनी हो किन लक्कीले यो पुरा घुमाउँदै खेलिरहेछ क्या, झरेछ कि फुस्किएर उयो भनेर क्या, बजारे भनेर।
के बजारेबाट।
कसले हो माथि पेट्रोल पम्पमा जस्तो लाग्यो दुईचोटि भयो।
खै भाइ अहिले त चाँदी त 4000 रुपियाँ तोला, यो तिम्रो कति तोला छ?
यहाँ 8 तोला होला,
अनि चाँदी पनि अब कति महँगो पो हुन्छ।
4 चौको 16, 16 दुना 32,000 त यहीँ भइसक्यो।
अन्त खाइदिउँ अन्त
फेरि यो त प्युर हो नि, त्यो कुचिन्छ हेर्नु न यसमा।
कस्तो राम्रो चाँदी,
हजुर आयो आयो आमा, यसमा फेरि रसायन छैन क्या।
अन्त राम्रो छ क्या, ऊ हेर्दै खाइदिउँ।
यो चाहिँ हामी हानिदिने हो सिधै है त। ल साथीहरू, हामी म हाम्रो बाला बेचेर भयो भने हामी भाउजूलाई भोलि म उता लान्छु बाख्रा चौरे। तर भाउजूले त 1000 रुपियाँ झिक्छ साथीहरू, त्यही झिक्छ।
ए झिक्छु हजार।
मेरो आमाले मार्छ मलाई। के भन्छ
यो सब्जी चिसो भइसक्यो।
अनि म वार्ता गर्दै थिएँ नि त भाउजूसँग।
ए 10 चोटि बोलाइ माग्छौ।
त्यो मिस्त्रीको पैसा दिएको
के सोध्दै त?
भाइहरू खोइ भन्दै
कुन मिस्त्री?
दहीको हौ।
ए पैसा दिनु खोजेको मानेन, उसले पनि काम बिगारेको छ नि त। खोइ आमा उयो कुर्सी यता दिनु हौ।
उसैले भने सबै पिराउँथ्यो।
ठिकै छ, कहिले कहिले काम गर्दै जाँदा मिस्टेक भइहाल्छ नि, तर मिस्टेकलाई सुधार्नु ठुलो कुरो हो कि। ओके साथीहरू, म चाहिँ अब खाना खानु लागिरहेको छु। यहाँ हेर्नु है, मेरो आमाले मलाई यो के दिइरहनु भएको छ। OMG, हड्डी भनेको त डल्लै राखिदिएको,
अलिक खान्छु भनेको होइन त, खान अनि।
अनि तपाईँले नखाएको? किन? खोला खोला रुख रुख ढुङ्गा ढुङ्गा उफ्री हिँड्ने कुदी हिँड्ने चढी हिँड्ने। ल साथीहरू, मैले चढाइसकेँ, कसले पो चढाउनु भन्दै हुनुहुन्थ्यो, एकचोटि चढाएको हेरौँ न भन्दै हुनुहुन्थ्यो होइन। भात पनि चुली नै छ होइन, यो पनि चुली नै छ। अब यसलाई चाहिँ हामी कसरी खान्छौँ भन्दाखेरि ए के हो यस्तो, यो त अति लुजबाट भयो नि त नि साथीहरू होइन। ल
आज भात खाएर कुटेर खेदाइदिन्छु बाटोतिर। मर्नु आँटिसक्यो, खाँदैन हौ। कस्तो खालको कुकुर, मासु र भात देऊ अब यो सुन्छ, खाँदैन।
बिरामी छ
यो बिमारी छ कि के छ,
के भयो यस्तो भयो यसलाई?
पटेका पड्काइन्छ फेरि तर्सिएर।
यसलाई नास पर होला,
यसलाई भातै खानु मान्दै छैन,
मास पर होला, छोडिदिनु, भोक्कै लागेको त आफै खान्छ। अहिले हस्पिटल अहिले डक्टर बोलाउनुपर्छ।
झिङ्गा भन्किन्छ।
बाबाले पटेका पड्काउँदै
को
हाम्रो बाबु के गर्नु
चिसो पानी
ठिक छ त, ठिक छ त साथीहरू, म खाएँ ल।
कता गयो त्यो अर्को चाहिँ?
फोन चमेले।
त्यो पनि खाँदैन।
ल साथीहरू, पहिला हामी यो यसलाई उयो गरौँ ल। म अलिकति हात धोइ यस्तो गर्छु, कोही चिसो पानीले हात धोइदिउँ। ल अब हामी पहिला यो ट्राई गरिदिउँ ल साथीहरू। OMG, अब कत्रो हल्लिएको यार आमा, यहाँ हेर्नु ल।
के हो, के छ त्यहाँ?
मसी
मसी हौ, यहाँ छ है, भाँडामा भात पनि ल्याइदिएको छु।
हो। एकदम वाल छ साथीहरू।
अलिक खाने हो भने यहाँ छ है।
सक्यो छ अलिअलि
अन्त सेली गएपछि त मिठो हुँदैन त।
भरे तताउनु।
यहाँ छ नि अरू त हरियो चाहिँ छैन।
कहाँ
यहाँ भाँडामा भात ए उयो त त्यस्तो चाहिँ छैन।
यस्तो उयो पनि छ।
चिसो हो भने त हुँदैन। अब आए
कत्रो आएको यार।
जेठी भाउजूले त्यस्तै त्यस्तै राखिदिएछ
कम्ती मजा लागेन त हौ, सकियो नि यार। ए सक्यो साथीहरू,
जोगीको उयो
सक्यो साथीहरू, यो चाहिँ केही छैन, एन्ड भयो होइन। त्यसलाई हामी साइडमा राख्छौँ। ल ल त्यो अहिले त्यो भयो त्यो भयो त्यो भयो त्यो भयो त्यो भयो त्यो भयो भन न। ल साथीहरू, म चाहिँ बाहिर अलिकति सानो काम थियो र काम सकेर म चाहिँ यहाँ घरमा आइपुगेको छु होइन।
फिल्टर लगाउँदैछ होला।
मेरो आमालाई मैले कोसेली ल्याइदिएको छु यहाँनिर टक्क है। अनि ए यो चाहिँ यो खाजा माइली छोराले पठाइदिएको, अनि टोटो,
ए ल माइली आमैलाई धन्यवाद, भोक लागिरहेको बेला यहाँ।
भोक लागिरहेको होला। अनि टोटोला छ होइन। अनि धुपबातीको लागि धुप, त्यो पनि पक्रिहाल्नु न।
त्यो त माथि राख न हौ, मैला छ त्यो चाहिँ।
अनि यहाँ छ तेल, दुई पोका, एक पोका माथि एक पोका तल होइन। अनि यहाँ चाहिँ ए यहाँ तपाईँलाई ड्याममै
ए काटो ल्याउनु नि तेल आऊ भने चाहिन्छ भनेको त। के हो त्यो चाहिँ?
साबुन एक दर्जन, अनि यो चाहिँ तपाईँको छोरालाई ज्याकेट।
ए यतिखेर चाहिँ किन जाकेट हो?
होइन अब कता कता हिँड्दा छैन नि त नि, कस्तो लाग्यो तपाईँलाई?
अब खानु पाउँदा कस्तो लाग्नु र नि, राम्रो लाग्यो।
बहिनीले माया गरेर पठाइदिएको नि फेरि त टोटोलाको फुल।
दिदीले अस्ति पनि पठाइदिएको छ।
साइलीको कान्छीले पो हौ, कान्छीले पो होला त, कान्छी
को हुन्छ नि यसले पनि कसलाई पैसा दिदी के अरे खोको लगाएको र सुकाइदिएको छु भन्दै थियो।
खोज्नु लाउँछ अरे। ल
के किनेर आयो सृष्टिको चाहिँ?
सृष्टिको त एउटा जामै के रहेछ, मैले नै पे गरिदिएको, भोलि काठमाडौँ जाने अरे।
अनि जामा किन्नु पुगेको उहाँ के अस्ति ल्याएको ठुलो भयो?
अँ हिजो हेरिराखेको रहेछ नि त।
ए
ल अँ
तिहारको भाग दिस कति हजारको?
1700 त्यो मैले उयो दिएको है, खाजा ल्याइदिएको है।
ए
ए अरे मैले छोरालाई पठाइदिनु भयो। ल साथीहरू, आमा आमा छोराको गन्थन हुँदैछ होइन। अनि अब त्यही हो, यता अब कल्पना बुनु, उता शान्त बुनु,
यो के हो?
सबै बुनी बुनी मात्रै छ हाम्रो खोलाकोमा अहिले।
बाउलाई बोलाइदियो त्यो।
त्यो बाबुलाई बोलाउने नि
ओ बाबाई,
हेरौँ साथीहरू, कसरी बोलाउँदो रहेछ।
ओ बाबाई, खाना खानु आउनु है।
आमामामा।
चम्ची ल्याउ त।
ओ बाबाई, ओ बाबाई। चम्ची
थालले बटुका ल्याउ न, तिमी पनि
ल
सानो ल्याउ न हौ, कत्रो बटुका ल्याएको हौ।
भइहाल्छ त। त्यसले पनि हेर्दै। ओइ मिठा से भात दिएको चाहिँ खाँदैन, खालि मासु अरे उसलाई, मासु मासु पो हेर्छ त्यही पनि। आमा के गर्दैछ हौ यहाँनिर?
खेल्दैछु हौ, खेल्दैछु।
यो कसले खनेको?
त्यो कैलाशेले
यसले गोड्दैछ त नि, गोडमेल हान्दैछ यसले।
लुते पाडे कि।
आइज पुन्टा आइज, यहाँ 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 खन लु, यहाँ खन, यहाँ खन, यसो खन, यहाँ खन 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 खन, छिटो खन छिटो खन छिटो खन छिटो खन, ए ए यता यता यता। कुखुरा पो हच्काउँदैछ, के कुखुरा हच्काउँछ यहाँ यहाँ ए। ल साथीहरू, हाम्रो दिउँसोको गन्थन पनि सक्यो। यहाँ हामी चाहिँ यहाँ हल्का रायो साग रोप्नुको लागि ऊ पर छरिसकेको छ, यहाँ चाहिँ रोप्नुको लागि हामीले बनाउँदैछौँ ठाउँ। गलेर बसिरहेको छ आमै पनि, अनि पुन्टेर आमै त्यहाँनिर। ल साथीहरू, रात पनि झमक्कै भयो। Thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। See you next vlog, bye. Jay Nepal.